हेलो दर्शकवृन्द नमस्ते, म चाहिँ Roman Rai, welcome to back my YouTube channel. अहिले चाहिँ म घर आइपुगिसकेँ। अब मैले आएको भिडियो चाहिँ खिचिनँ, यो चाहिँ मेरो घर हो, किनभने टाइम पनि भएन, अब हिँड्दा हिँड्दा गलियो, त्यही भएर खिचिएन। अहिले चाहिँ म घरमा आइपुगिसकेँ। अब म चाहिँ मोटेकोतिर डुल्नु जाँदैछु, रुगेने चोरकोतिर। यो चाहिँ मौरी चोर हो, अस्ति अहिले भर्खरै मौरी चोरेको। त्यो आउँछ क्या त्यहाँ खिची, त्यहाँ जानु कुन ठुलो कुरा र।
यहाँ डिलन छ।
पगलै चाहिँ घर हो, चाहिँ मेरो घर। हँ, चाहिँ पुरा मकै चाहिँ बढेर अब दोहोर्ने बेला भइसकेको छ। मकै चाहिँ झार झार पलाएर के यता त समस्या छ नि हो गाउँघरमा, होइन मोटुजी?
हो डल्लो
मोटुजीको
सु गरिदिउँ न।
आज हिँड्न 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 त्यहाँ बस।
हिँड्न अगाडि हिँड्न हिँड्न गाडिन।
चाहिँ घाँस काट्नु गइँदैछ, यहाँ मोटे घर आइपुग्यो, केटो घर आइपुग्यो यहाँ चाहिँ।
यो लोको लग्ने कि
भैँसी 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 मलाई समय हो नछुटोस् हाम्रो दरिलो साथी। यहाँ चाहिँ केटोले घाँस काट्ने अरे केटोले यहाँ।
लामो घाँस काट्दैन रहेछ।
यसको एक निम्ठो निकै पुगिहाल्छ नि। केटो घाँस काट्दैछ यहाँ चाहिँ। त्यही चाहिँ महा अल्छी आज घाँस काट्न यहाँ लगाएको उस कामले होइन केटा।
हो
म चाहिँ लास्टै कामकारी टुक्कुलिली बसेर।
अल्छी चाहिँ नभनिहाल्न, भिडियो गर्ने नि त। लामो लामो दिने चोर भाले जस्तो। त्यस्तो नचाहिने कुरा चाहिँ नगर त केटा। कुरो गर्छ फुच्चे, होइन फुच्चे? अँ फुच्चे।
यहाँ चाहिँ केटा घाँस काट्दैछ। घाँस केटोको भैँसी एक माउ छ केटो, घाँस चाहिँ केटो पुऱ्याउनु सक्दैन फेरि। यो चाहिँ रायो साग हो, रायोको साग कसरी फुल्छ हो। यो चाहिँ आलु पोटेटोको बोट, सिर्फ आलु पनि फुल्छ।
यस्तो राति यहाँ मुसा यत्रो थियो।
हँ, यहाँ अब घाँस भारी पुऱ्याउनु आँटेछ केटाले। कोदोको पिठो पठाइदेऊ आमा। चाहिँ घाँस काट्छ, म चाहिँ अब तलतिर जानुपर्ने भयो, त्यही भएर केटो चाहिँ घाँस काट्दै गर्छ। म एकछिनमा आउँछु, म बेलुका आउँछु भरे फोन गर्छु तँलाई म। सुनिस्। चामलको पिठो म चाहिँ केटालाई खाजा ल्याइदिएको। मैले चाहिँ केटालाई डिउ र चुरोट ल्याइदिएको छु। केटाहरूले मान्छे त नपाएर माथिबाट ल्याइदिएको छु। केटाको बाइक ल्याएको मैले चाहिँ। म चाहिँ पुग्न आँटेँ। पल्लोबाट चाहिँ उता अलिक अप्ठ्यारो छ अरे बाटो, त्यही भएर म चाहिँ त्यो त्यहाँबाट चाहिँ हिँड्दै जान्छु। हामी चाहिँ अघि बिहान चाहिँ यो पल्लो गाउँबाट नै आएको, लापुच्छरबाट। भिडियोलाई हेर्दैन होला। पुरै अप्ठ्यारो रहेछ नि त, उकालो न उकालो। लन्छ। नाराङ्गी भन्छ यो ठाउँलाई चाहिँ फेरि दर्शकबिनहरू, नाराङ्गी। मैले चाहिँ यहाँ पल्लो जिरो पोइन्टमा गाडी छोडाएको थिएँ। म चाहिँ हिँड्दै हिँड्दै जाँदैछु यहाँबाट चाहिँ। केटा चाहिँ बाटो अलिक अप्ठ्यारो छ अरे, त्यही भएर नलगेको गाडी। बाटो चाहिँ यस्तो खतम, केटा चाहिँ पराभित्र छ। म चाहिँ यहाँ हिँड्दा हिँड्दा हो। यो पल्लो गाउँ चाहिँ तिम्मा हो। तिम्मा अघि हामी चाहिँ अघि बिहान तिम्माबाटै आएको, पल्लो गाउँबाटै हो। फेरि आएको, फेरि केटाहरूले त माथि पुग्यो घर। फेरि केटाहरूले चुरोट ल्याइमागेको अनि डिउ, त्यही कारण चाहिँ केटाहरूलाई पुऱ्याउनु आउनु पऱ्यो। यहाँ चाहिँ लाटा अरिङ्गालहरू थियो। लाटा अरिङ्गाल केटाहरूले काटेर खाँदैछ। माथिल्लो त्यो उयो लाटा अरिङ्गाल अरे, अरिङ्गाल। यहाँ चाहिँ केटाहरूले बाटो बनाएछ ढुङ्गा झरेर।
रिटाङ्ग चाहिँ आउँछ कहाँ, हावाले उडाउँछ त।
बाटो चाहिँ अप्ठ्यारो न अप्ठ्यारो रहेछ, बिस्तारै आएको नि।
हावा उड्छ, टोपी उड्छ। ट्र्याक्टरमै टोपी उडाउँदैछु मैले अनि।
होइन ल।
हो। अस्ति ढाका टोपी लगाएको भयो भने भाइले मैले कुदाएको कि। सुइया कुदाएको त टोपी त हुडतिर बस।
कहाँ गएँ मैले त्यो टोपीहरू छोडिराखेको?
पर खोङटाङमा नि।
लाएर त गइ त गएछु फर्केर त पर अझै हावाले पो लाएर छोडिराखेको पर। होइन, मैले सोधेको होइन, अनि भैँसीपाखतिर गऱ्यो भन्थ्यो त, होइन त साथीहरू चाहिँ त्यो।
यहाँ चाहिँ केटाहरूले दाउरा लोड गर्दैछ गाडीमा। त्यसलाई खाजा ल्याइमागेको रहेछ। मैले चाहिँ खाजासाजा ल्याइदिएँ, केटाहरूले खाएर गाडी पनि गइसक्यो। अब हामी चाहिँ घर जान्छौँ।
केटा हो, कुदाउ कति कुदाउ।
म कुदाउँछु आज लु।
इन्जिन बिग्रिरहेको चाहिँ केटा फेरि तिमीहरू पैसा खोज्नु कहाँ पुग्नुपर्छ दाँतदेखि
हामी चाहिँ अब फर्किँदैछौँ घरतिर, घर लाग्दैछौँ हामी चाहिँ। यहाँ चाहिँ खतरा छ है जङ्गल चाहिँ, घना जङ्गल। यहाँ चाहिँ बाघसँग पाइन्छ। अस्ति जेठा दाइ बाघसँग लडाइँ खेलेर।
यतातिर माओ मात्रै बसिरहेको त माओ छ होला। यसो मात्रै गर्छ। हातमा तिन ठाउँ कि कति
नै हो।
के 10 बजीतिर झर्नु होला होइन?
हामीलाई फोनै लाग्दैन, मेरो यता व्यस्त कलमा लाग्दैन।
एकजना सुरेन दाइ चाहिँ यसो यता घर जानुभयो। हामी चाहिँ अब उकालो लागिँदैछ घरतिर, रात पनि पर्यो। जाँड खाँदैछौँ दिमागमा।
सानी?
राईको छोरा जाँड खाने भने।
खानुपर्छ केटा।
जाँड भनेको त राईको पित्रा समय पो चल्ने त।
हो, एक सरको दुनियाँ अर्को यो भनेको चाहिँ।
कोदोको त।
मेरो त यति पुग्छ, सानो नलाउनु।
सारौँ त, म नखाने। ओ, सारौँ त।
बनेल भनेर होला लाग्दैछ, यसो रक्सी बारी खानु पर्यो भनेको कोदोको कहिले?
होइन, होइन।
बियर एउटा खाएर आएको माछा भनेको।
काम।
अब हामी चाहिँ घर आइपुग्न आँटियो, रात पनि परिसक्यो। तल एकछिन दिमागमा बसियो, त्यही भएर घर आइपुगिसक्यो। हामी चाहिँ सूर्य ब्रदरको घर आइपुग्न आँट्यो हामी चाहिँ। होइन केटा?
हो हजुर।
केटा चाहिँ यसो केटालाई सघाउनु गएको भने केटाको
आज त गलेर ल्याद भयो हजुर।
दाउरा बोक्ने रहेछ, त्यही भएर सघाउनु गएको। जेठा दाको घर हो यो चाहिँ, सम्हाङ मन्जिताको घर हो यो चाहिँ। यहाँ चाहिँ सूर्य बुधहरूको घर हो। सूर्य बुधर। ओ यहाँ त त्यो नाम के भयो भनेको? ओइ रबेको छोरा यता न, नाम के भयो? नाम के हो? त्यो घर आइपुगेँ। मेरो घर चाहिँ यही हो। मेरो घर चाहिँ, घरमा चाहिँ अब आमाहरू हुनुहुन्छ होला। सरङको डाँडैमा। आमा भाइ कता गयो? हँ? यहाँ आउँदो रहेछ यहाँ त देमा। म चाहिँ अब घरमा आइपुगेँ। यहाँ बत्ती पनि छैन रहेछ, रात पनि पऱ्यो। आज त्यही हो आजको भिडियो। तपाईँ हेरिसक्नुभयो। मेरो भिडियोलाई माया गरिदिनु होला र सब्सक्राइब पनि गरिदिनु होला र भिडियो कस्तो लाग्यो कमेन्ट छोड्नु होला तल कमेन्ट बक्समा। फेरि म नेक्स्ट टाइम भिडियो लिएर आउनेछु। आजको भिडियो चाहिँ यति नै हो। सम्पूर्ण भ्युवर्सहरूलाई बाई बाई।